किन पक्राउ परे जनआस्थाका अध्यक्ष किशोर श्रेष्ठ? थुनुवा पुर्जीमा के छ? जनआस्था साप्ताहिक र अनलाइनका अध्यक्ष किशोर श्रेष्ठ बुधबार बेलुका पक्राउ परेका छन्। ललितपुर स्थित आफ्नै घरबाट प्रहरीले नियन्त्रणमा लिएर उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेको छ। तर प्रश्न यति मात्र होइन, श्रेष्ठलाई आखिर कुन कसुरमा पक्राउ गरिएको हो? प्रहरीले दिएको थुनुवा पुर्जीमा के लेखिएको छ र प्रकाशित समाचारको विषयमा पक्राउ गर्दा अपनाउनु पर्ने कानुनी प्रक्रिया पूरा भयो कि भएन? आजको यो रिपोर्टमा हामी यही प्रश्नको तथ्य सहित खोजी गर्दैछौँ। प्रहरीले किशोर श्रेष्ठलाई दिएको थुनुवा पुर्जीमा वैयक्तिक गोपनीयता सम्बन्धी कसुरको मुद्दामा पक्राउ गरी हिरासतमा राख्नुपर्ने उल्लेख गरिएको छ। पुर्जी अनुसार दीपिका सिंहको जाहेरीमा सरकारवादी र किशोर श्रेष्ठ प्रतिवादी रहेको मुद्दामा उनलाई पक्राउ गरिएको हो। अर्थात् यो पक्राउ सामान्य साइबर अपराधको आरोपमा मात्र सीमित देखिँदैन। पक्राउको आधार नै वैयक्तिक गोपनीयता सम्बन्धी कसुर बनाइएको छ। यो घटनाको पृष्ठभूमिमा 2 दिन अघिको एउटा तस्बिर छ। दीपिका सिंहको फेसबुक पेजमा एउटा निजात्मक तस्बिर सार्वजनिक भयो। उक्त तस्बिर रासोपाका एक सांसदसँग जोडिएको भन्दै सामाजिक सञ्जालमा चर्चा भयो। त्यसपछि यही तस्बिरलाई आधार बनाएर जनआस्थामा समाचार प्रकाशित भयो। तर सिंहले पछि फेसबुक मार्फत भिडियो सार्वजनिक गर्दै उक्त तस्बिर नक्कली भएको दावी गरिन्। उनले तस्बिरलाई भाइरल नबनाउन आग्रह गर्दै तस्बिर सेयर गर्नेहरूमाथि साइबर ब्युरोमा उजुरी गर्ने चेतावनी समेत दिएकी थिइन्। अब यही घटनाले नयाँ मोड लिएको छ। समाचार प्रकाशित भएको विषयमा जनआस्थाका अध्यक्ष नै पक्राउ परेका छन्। यहाँबाट उठ्छ सबैभन्दा गम्भीर प्रश्न, समाचार प्रकाशित भएको हो भने त्यसको जिम्मेवारी को? जनआस्थाको सम्पादक हुन् राजेन्द्र प्रसाद रिमाल, तर उनी पक्राउ परेका छैनन्। प्रबन्ध सम्पादकमा छन् राजेन्द्र स्थापित, तर पक्राउ परेका छन् जनआस्थाका अध्यक्ष किशोर श्रेष्ठ। त्यसैले प्रश्न उठेको छ, समाचारको विषयमा अनुसन्धान गर्दा सम्पादकीय जिम्मेवारीको तहलाई नहेरी अध्यक्षलाई पक्राउ गरियो। सामान्यतः प्रकाशित समाचारप्रति कसैको आपत्ति वा गुनासो भए सम्बन्धित सञ्चार माध्यममा खण्डन वा आफ्नो धारणा पठाउने अभ्यास रहँदै आएको छ। त्यसबाट समाधान नभए प्रेस काउन्सिल नेपालमा उजुरी गर्ने र आवश्यक कानुनी प्रक्रिया मार्फत अघि बढ्ने अभ्यास पनि छ। तर किशोर श्रेष्ठको हकमा यी मध्ये कुन कुन प्रक्रिया अपनाइयो? के सम्बन्धित मिडियालाई खण्डनका लागि अवसर दियो? के प्रेस काउन्सिलमा उजुरी परेको थियो? यदि परेको थियो भने त्यसको निर्णय के भयो? वा यी सबै प्रक्रियालाई छाडेर सिधै पक्राउको बाटो रोजियो? यही प्रश्न अहिले गम्भीर रूपमा उठिरहेको छ। अर्को महत्त्वपूर्ण कुरा, किशोर श्रेष्ठ विरुद्ध परेको जाहेरीको पूर्ण विवरण सार्वजनिक भएको छैन। त्यसैले सिंहले वास्तवमा के आरोप लगाएकी हुन्? समाचार प्रकाशित गरेर वैयक्तिक गोपनीयता हनन गरेको आरोप हो, तस्बिर प्रकाशनको विषय हो वा अन्य कुनै कानुनी आधारमा जाहेरी परेको हो? यी प्रश्नको स्पष्ट जवाफ अझै सार्वजनिक हुन बाँकी छ। त्यसैले अहिले नै कसैलाई दोषी ठहर गर्नु पनि उचित हुँदैन। तर पक्राउको कानुनी आधार र अपनाइएको प्रक्रियामाथि प्रश्न उठ्नु भने स्वाभाविक हो। किशोर श्रेष्ठमाथि लागेको आरोप सही हो वा होइन, त्यसको अन्तिम फैसला अदालतले गर्नेछ। तर अहिलेको मूल प्रश्न हो, समाचार लेख्ने सम्पादक होइनन्, सञ्चार माध्यमका अध्यक्ष किन पक्राउ परे? वैयक्तिक गोपनीयताको मुद्दा हो भने त्यसको स्पष्ट आधार के हो? समाचारप्रति आपत्ति हो भने प्रेस तथा कानुनी प्रक्रियाका स्थापित बाटाहरू किन प्रयोग भएनन्? र सबैभन्दा ठूलो प्रश्न, यो पक्राउ कानुनी अनुसन्धानको सामान्य प्रक्रिया हो कि सञ्चार माध्यममाथि दबाव सिर्जना गर्ने खतरनाक नजिर? किशोर श्रेष्ठमाथिको मुद्दाको अन्तिम सत्य अदालतबाट तय होला। तर सञ्चार माध्यम, अभिव्यक्ति स्वतन्त्रता, वैयक्तिक गोपनीयताको सीमाबीचको यो विवादले एउटा गम्भीर बहस भने सुरु गरिसकेको छ। पक्राउ ठिक कि प्रक्रिया गलत? तपाईँको धारणा के छ? कमेन्टमा लेख्नुहोस्। यस्तै।